सोती घटनामा उच्च अदालतबाट 23 जनाको जन्मकैद सजाय सदर, जातीय विभेदको कसुर बदर। उच्च अदालत सुर्खेतले जाजरकोटको नवराज विकसहित 6 जनाको हत्या भएको सोती घटनामा प्रतिवादीहरूले पाएको जन्मकैदको सजाय सदर गरेको छ। अदालतका न्यायाधीशहरू सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीको इजलासले यस घटनामा 23 जना प्रतिवादीलाई जन्मकैदको सजाय सदर गरेको हो। जातीय छुवाछुत कसुरमा दिइएको सजाय भने बदर भएको उच्च अदालतका उपरजिस्ट्रार प्रेमप्रकाश थापाले जानकारी दिए। फैसलामा आंशिक उल्टी भएको छ। रुकुम जिल्ला अदालतले 23 जनालाई जन्मकैदको सजाय गरेको थियो, त्यो सदर भएको छ। थापाले भने, जातीय भेदभाव तथा छुवाछुतमा जिल्लाले 2 वर्ष कैद र 50,000 जरिवाना गरेको थियो, त्यसलाई उच्च अदालतले बदर गरेको छ। पीडितले पाउनुपर्ने क्षतिपूर्ति र जन्मकैदको सजाय सदर नै भएकाले आंशिक उल्टी भएको हो। जन्मकैद 25 वर्ष हुन्छ। यो घटनामा डम्बरबहादुर मल्ल, चौरहजारी नगरपालिका 8 का तत्कालीन वडाध्यक्ष, सोती गाउँका नेत्रबहादुर मल्ल, रेशम मल्ल, सबिन पुन, नवीन कुमार घरती मगर, विजयराज पुन मगर, धनराज राणा, भीमबहादुर पुन, रमित पुन मगर, दिल्ली मल्ल ठकुरी, प्रेमबहादुर ठकुरी, सन्तोष मल्ल, मानबहादुर मल्ल, टोपबहादुर मल्ल, मोहन मल्ल, इन्द्रबहादुर ठकुरी, तिलकचन्द, लिपेन्द्र कुमार मल्ल, हर्कबहादुर मल्ल, विनोद मल्ल, विष्णु मल्ल, नवराजकी प्रेमिका बुबा परिवर्तित नाम 54 रुकुम पश्चिम 36-1 र दाजु 54 रुकुम पश्चिम 36-3 लाई जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको थियो। उनीहरूको जन्मकैदको फैसला उच्च अदालत सुर्खेतले सदर गरेको हो। जिल्ला अदालतले नवराजकी प्रेमिकाका भाइलाई उमेरका आधारमा 25 वर्षभन्दा कम कैद सजाय सुनाएको थियो। जन्मकैदको सजाय पाएका ठकुरी समुदायका 17 जनालाई जातीय विभेदको कसुरमा थप 2 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना तोकिएको थियो। नवराजकी प्रेमिका र उनकी आमालाई पनि जातीय विभेदमा 2 वर्ष कैद सुनाइएको थियो, तर प्रेमिका नाबालिग भएकाले 1 वर्ष 4 महिना मात्र कैद बसे पुग्ने जिल्ला अदालतको फैसलामा उल्लेख थियो। तर उच्च अदालतले जातीय विभेदको कसुरको सजाय उल्टाएसँगै उनीहरूको सजायको बदर हुने उपरजिस्ट्रार थापाले बताए। यो फैसलाको पूर्ण पाठ आउन बाँकी रहेको उनले जानकारी दिए। 2077 जेठ 10 गतेको जातीय नरसंहारका रूपमा लिएको सोती घटनामा सोती गाउँका स्थानीयको आक्रमणबाट नवराज विक, भेरी नगरपालिका 4 कै 17 वर्षीय गणेश बुढा मगर, 21 वर्षका सन्जु विक, भेरी नगरपालिका 11 का 18 वर्षीय लोकेन्द्र सुनार, गोविन्द साई र रुकुम पश्चिमका चौरहजारी नगरपालिका 1 का 20 वर्षीय टीकाराम नेपालीको मृत्यु भएको थियो। उनीहरूको शव फरक फरक दिन भेरी नदीको फरक फरक स्थानमा फेला परेको थियो। घटना भएको 3 दिनमा 2077 जेठ 13 गते पीडित परिवारले 20 जना विरुद्ध जिल्ला अदालतको प्रहरी कार्यालय जाजरकोटमा किटानी जाहेरी दिएका थिए। जाहेरीका आधारमा प्रहरीले तत्कालीन वडाध्यक्ष मल्लसहित 20 जनालाई पक्राउ गरेको थियो। बाँकी 14 जनालाई पक्राउ परेकाहरूको बयानका आधारमा पक्राउ गरिएको थियो। सरकारी वकिलको कार्यालय मार्फत 34 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। उनीहरूमध्ये थुन्चेक बहसका क्रममा नाबालक नवराजकी प्रेमिका र भाइसहित 11 जनालाई साधारण तारिखमा छोडिएको थियो। यस मुद्दामा जिल्ला अदालतले 2080 मङ्सिरमा 23 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। त्यसमा 2080 माघ 22 गते उच्च अदालत सुर्खेतमा पुनरावेदन परेको थियो। त्यसको अन्तिम फैसला मङ्गलबार भएको हो। जिल्ला अदालतले यस घटनामा प्रतिवादीहरूले हुल बाँधेर लखेट्दै हान्दै गरी 6 जनाको हत्या गरी भेरी नदीको भङ्गोलामा पुर्याएर कुटपिट गरेको खुलेको उल्लेख गरिएको थियो। र फैसला आएको दोस्रो दिन पीडित परिवारका आफन्तजनहरूले फैसला आफ्नो विरुद्धमा आएको भन्दै जिल्ला अदालत उच्च अदालत सुर्खेतको गेट अगाडि धरना दिएका छन्।